डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टीको यो कार्यालयमा तपाईँलाई देख्न पाइएको छ। रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर चलाइराखेको छ पार्टीले, र रवि लामिछानेको कारागार चलानबारे यहाँको धारणा के छ?
अब राजसभाका सभापतिज्यू रवि लामिछानेलाई प्रहरीले प्रथम पटक गिरफ्तार गर्दा नै सायद लाग्छ म नै पहिलो राष्ट्रिय अध्यक्ष थिएँ, उहाँमाथि राजनीतिक प्रतिशोध भयो भनेर अभिव्यक्ति दिने। र त्यति बेलादेखि नै जनमत पार्टीको र मेरो पनि व्यक्तिगत धारणा के छ भन्दाखेरि राज्यले यसरी चाहिँ कसैमाथि प्रतिशोध साध्नु हुँदैन, निषेधको राजनीति गर्नु हुँदैन, स्वस्थ रूपमा प्रतिस्पर्धा गर्नुपर्दछ, आफ्नो विचार राखेर जनताको बीचबाट राजनीति गर्नुपर्छ भन्ने हामीले विचार राख्दै आएका छौँ। र जनमत पार्टीको आफै पनि पृष्ठभूमि त्यसबाट हुर्किँदै आएको हुनाले हाम्रो राजसभाका सभापतिज्यूमाथि भएको जुन किसिमको प्रतिशोध छ त्यसको हामीले विरोध गर्दै नै आएका छौँ र यस्तो नहोस् भनेर चाहेका पनि छौँ।